नेपालको राजनीतिमा यति बेला सबैभन्दा धेरै चर्चा भएको विषय हो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि उठेको बजेट विवाद। सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गरेपछि अर्थ विधेयकमा गरिएको संशोधन, करका दरहरूमा परिवर्तन, विद्युतीय सवारी साधन अर्थात् इभीको कर र बजेट चुहावटको आशंकाले यति बेला ठूलो राजनीतिक तरंग सिर्जना गरेको छ। विपक्षी दलहरूले अर्थमन्त्रीमाथि गम्भीर प्रश्न उठाइरहेका छन् भने अर्थ मन्त्रालयले सबै आरोपलाई भ्रामक र नियोजित दुष्प्रचार भन्दै खण्डन गरेको छ। आखिर विवाद के हो? विपक्षी दलहरू किन छानबिन समिति मागिरहेका छन् र अर्थ मन्त्रालयले आफ्नो बचाउमा के भनिरहेको छ? आज हामी यही विषयमा चर्चा गर्दैछौँ। गत जेठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदमा आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गरे। तर केही दिनपछि सांसदहरूले अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकमा पटक पटक संशोधन गरिएको विषय उठाए। आरोप के छ भने संसदमा विधेयक पेश भइसकेपछि पनि केही करका दर र वित्तीय व्यवस्थाहरू परिवर्तन गरिएका थिए। विपक्षी दलहरूले संसदमा वितरण गरिएको दस्तावेज र पछि सार्वजनिक भएको दस्तावेज बीच फरक रहेको दावी गरे। यसले बजेट निर्माण प्रक्रियाको पारदर्शिता र विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यता अर्थ मन्त्रालयले भने यो आरोपलाई अस्वीकार गरेको छ। मन्त्रालयका अनुसार संसदमा पेश गरिएको आर्थिक विधेयकमा केही भाषिक तथा प्राविधिक त्रुटि भेटिएपछि जेठ 17 गते संसद सचिवालयलाई औपचारिक रूपमा त्रुटि सच्याउन निवेदन दिएको थियो। मन्त्रालयको दावी अनुसार 5वटा बुँदामा रहेका त्रुटिहरू मात्र सच्याइएको हो र सच्याइएका पृष्ठहरू संसद सचिवालय मार्फत सांसदहरूलाई वितरण गरिएको थियो। सञ्चार माध्यममा आएको जस्तो 16 पाना गायब भयो भन्ने चर्चालाई मन्त्रालयले भ्रामक भनेको छ। मन्त्रालय भन्छ टेबल र पेज लेआउट मिलाउँदा पृष्ठ संख्या घटेको मात्र हो, कुनै विषय लुकाएर परिवर्तन गरिएको होइन। तर विपक्षी दलहरू मन्त्रालयको स्पष्टीकरणबाट सन्तुष्ट छैनन्।
के अरे मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने। संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो।
उनीहरू भन्छन् यो केवल भाषिक त्रुटि सुधारको विषय होइन। कतिपय सांसदहरूले त करका दरमा समेत हेरफेर भएको आशंका व्यक्त गरेका छन्। विशेष गरी हरित कर सम्बन्धी व्यवस्था सुरुमा एक प्रकारको रहेकोमा पछि अर्को प्रकारको बनाइएको भन्ने आरोप उठेको छ। विपक्षी दलहरू र केही पूर्व अर्थमन्त्रीहरूले संसदीय छानबिन समिति गठन गरी सम्पूर्ण प्रक्रिया अनुसन्धान गर्नुपर्ने माग गरेका छन्।
अर्थमन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार्नुभयो। यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय। खुल्लम खुल्ला उहाँले स्वीकार्नु, यो रोस्टमबाट रेकर्ड छ।
यसै गरी अर्को विवाद विद्युतीय सवारी साधन अर्थात् इभीसँग जोडिएको छ। बजेट आउनु अघि ठूलो संख्यामा इभी नेपाल भित्रिएको विषय सार्वजनिक भएपछि शङ्का झन बढ्यो। विशेष गरी मुस्ताङको कोराला नाका र रसुवा नाकाबाट ठूलो परिमाणमा गाडी भित्रिएको तथ्य बाहिर आएपछि कतै बजेट अघि नै कर परिवर्तनको सूचना चुयाइएको त होइन भन्ने प्रश्न उठ्यो। विपक्षी दल र आलोचकहरूले केही व्यापारीले बजेट अघि नै गोप्य सूचना पाएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यता अर्थ मन्त्रालयले भने यो आरोपलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। मन्त्रालयका अनुसार रसुवा नाकाबाट आयात भएका केही गाडीमा बजेटपछि कर घटेको छ। यदि व्यवसायीहरूले अग्रिम सूचना पाएका हुन्थे भने उनीहरूले बजेट अघि होइन बजेटपछि गाडी ल्याउँदा बढी फाइदा पाउने थिए। त्यसैले सूचना चुहाव भएको दावी तर्कसंगत नरहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले मुस्ताङको कोराला नाकाबाट जेठ 8 देखि 13 गतेसम्म 649वटा बीवाईडी गाडी आयात भएको विवरण सार्वजनिक गरेको छ। त्यस्तै अघिल्लो वर्षको तुलनामा यस वर्ष बजेट अघि आयात भएका इभीको संख्या नै कम रहेको तथ्याङ्क पनि मन्त्रालयले प्रस्तुत गरेको छ। मन्त्रालयका अनुसार अघिल्लो वर्ष सोही अवधिमा 4317वटा इभी आयात भएका थिए भने यस वर्ष 2764वटा मात्रै आयात भएका छन्। यद्यपि मन्त्रालयले केही प्रक्रियागत प्रश्नहरू उठाएकाले थप अनुसन्धान भने भइरहेको जनाएको छ। विशेष गरी रसुवा भन्सारमा भौतिक जाँच नगरी कागजातका आधारमा जाँच पास भएको विषयमा छानबिन गर्न सम्बन्धित कर्मचारीको जिम्मेवारी हेरफेर गरी नयाँ भन्सार अधिकृत पठाइएको छ।
यसले सरकार आफैले पनि केही पक्षबारे थप अनुसन्धान आवश्यक देखिएको संकेत दिएको छ। विवाद यतिमै सीमित रहेन। संसद र सार्वजनिक लेखा समितिमा जवाब दिने क्रममा अर्थमन्त्रीले केही सांसदहरूलाई लक्षित गर्दै फाइल खोल्ने र काण्ड सार्वजनिक गर्ने शैलीमा दिएको अभिव्यक्तिले अर्को राजनीतिक विवाद जन्मायो।
2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु, 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र? ती पनि खुल्नेछन्।
विपक्षी सांसदहरूले यसलाई धम्कीपूर्ण भाषा भन्दै आलोचना गरेका छन्। यो विवाद केवल अर्थमन्त्री वा एउटा बजेटको विषय मात्र होइन। अर्थ मन्त्रालयले देशको कर नीति, राजस्व सङ्कलन, आर्थिक व्यवस्थापनको दिशा तय गर्छ। यदि बजेट सार्वजनिक भइसकेपछि करका दर परिवर्तन गरिएको प्रमाणित भयो भने सरकारको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठ्नेछ। त्यसैगरी यदि बजेट सम्बन्धी गोप्य सूचना पहिले नै बाहिरिएको पुष्टि भयो भने त्यसले राज्य प्रणालीमाथि जनविश्वासलाई कमजोर बनाउन सक्छ। तर अर्कोतर्फ मन्त्रालयले भने सबै प्रक्रिया कानुनी र पारदर्शी रूपमा सम्पन्न भएको दावी गरिरहेको छ। हालसम्म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विरुद्ध कुनै आधिकारिक दोष प्रमाणित भएको छैन। तर आर्थिक विधेयकमा गरिएको संशोधन, इभी कर विवाद, सूचना चुनावको आशंका र संसदमा भएको राजनीतिक टकरावका कारण उनीमाथि दबाव बढिरहेको छ। अब संसदले छानबिन समिति बनाउँछ कि बनाउँदैन? यदि बन्यो भने त्यसले के निष्कर्ष निकाल्छ? अर्थ मन्त्रालयको स्पष्टीकरणले विवाद अन्त्य गर्छ कि थप प्रश्न जन्माउँछ? यी सबै प्रश्नको उत्तरले आगामी दिनमा नेपालको राजनीति, अर्थतन्त्र र सरकारको विश्वसनीयतालाई प्रत्यक्ष प्रभाव पार्न सक्छ।